बालेनको समर्थन रासोपालाई, रविको ठाउँमा कुलमान राख्ने तयारी तीव्र। देशको राजनीतिमा खलबल मच्चिन थालेपछि काठमाडौँका मेयर बालेन शाहले रविलाई समर्थन गर्ने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको कार्यकारी नेतृत्वमा कुलमान घिसिङलाई राखेर अघि बढ्ने तयारी तीव्र भएको बताइएको छ। सभापति रहेका रवि लामिछानेको ठाउँमा सर्वमान्य व्यक्ति राखी नेतृत्व परिवर्तन गरे आफ्नो समर्थन रहने काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहको सहमतिपछि छलफल तीव्र भएको पार्टीका एक नेताले जानकारी दिएका छन्। उनका अनुसार हाल रवि, बालेन र घिसिङसँग चरणबद्ध छलफल भएको छ। बालेनसँगको छलफलमा पार्टीको नाम र चुनाव चिन्ह रासोपा र घन्टी पुरानै रहने सहमति जुटिसकेको छ। त्यसै सभापतिबारे भने सबैलाई मान्य हुने पात्रको खोजी गर्दा घिसिङ उपयुक्त हुने ठहर भएरै उनीसँग समेत बुधबार लामो छलफल भएको स्रोतको दावी छ। उक्त स्रोतका अनुसार घिसिङले रवि र बालेनको समर्थन पाएर दर्ता गर्ने तयारीमा रहेको नयाँ पार्टीको प्रक्रिया रोकेका छन्। उनले अब रासोपाको नेतृत्वमा रहने अन्तिम टुङ्गो लागेसँगै हाल रहेको मन्त्री पदबाट राजीनामा दिने तयारी चलेको बताइएको छ। 23 र 24 भदौको जेन्जी आन्दोलनपछि नखु जेलबाट निकालिएका लामिछानेकै कारण रासोपाभित्र तीव्र मतभेद थियो। आन्दोलनपछि उत्पन्न विशेष परिस्थितिमा बालेनले नयाँ राजनीतिक दल खोलेर जेन्जी आन्दोलनको आधिकारिकता ग्रहण गर्ने चौतर्फी दबाव समेत बढेको थियो। यसै बीचमा बालेनले समेत नयाँ राजनीतिक शक्ति निर्माण गर्ने चर्चा चलिरहेको थियो। तर बालेनले परम्परागत राजनीतिक शक्तिहरूसँग जुझ्न वैकल्पिक शक्तिहरूको एकतालाई जोड दिने भन्दै नयाँ दल खोल्नुभन्दा रासोपालाई समर्थन गरेर अघि बढ्ने रणनीतिमा देखिएको बताइएको छ। बालेनलाई कुनै पनि पद चाहिएको छैन, न उहाँ कुनै पदाधिकारी।
र लेखक पक्राउ गर्न अस्वीकार, यस्तो अवस्था आए राजीनामा दिन्छु। आइजिपी चन्द्रकुमार खापुङले केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नु परेमा आफूले राजीनामा दिने बताएका छन्। स्रोतका अनुसार खापुङले हालका गृहमन्त्री ओमप्रकाश अर्याललाई भनेका छन्, यदि पूर्व प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री लेखकलाई पक्राउ गर्नुपर्ने अवस्था आयो भने म राजीनामा दिन्छु। जेन्जी समूहको दबावमा गृहमन्त्री अर्यालले ओली र लेखकलाई पक्राउ गर्न निर्देशन दिएका थिए, तर खापुङले उनीहरूलाई पक्राउ गर्दा सुरक्षा चुनौती बढ्ने भन्दै अस्वीकार गरेपछि बालुवाटारमा चारै सुरक्षा निकायका प्रमुखहरूको आकस्मिक बैठक बसेको स्रोतले जनाएको छ। खापुङको अस्वीकारपछि अहिले सुरक्षा निकायभित्र तरङ्ग पैदा भएको छ भने सरकारभित्र पनि यस विषयमा मतभेद देखिएको बताइन्छ।
नेपाली कंग्रेसद्वारा संवैधानिक राजतन्त्र र 47 सालको संविधान बिउताउन माग गरिएको छ। नेपाली कंग्रेसका नेता शंकर भण्डारीले संविधान उनका अनुसार मुलुकमा विभिन्न आवरणमा देखा पर्दै गरेका पात्रहरूले द्वन्द्व फैलाउने वातावरण तयार पारेका छन्, जसले नेपालीलाई नेपालीसँगै युद्धमा उत्र्याउने जोखिम बढाएको छ। नेपालको अस्तित्वलाई मजबुत बनाउन संवैधानिक राजतन्त्र अपरिहार्य छ। 2047 सालको संविधानकै मूल प्रावधानलाई यथावत राख्दै आवश्यक संशोधन मार्फत राष्ट्रिय एकताको जगलाई पुनर्स्थापित गर्नुपर्छ, उक्त विज्ञप्तिमा भनिएको छ। भण्डारीले नेपाल सनातन हिन्दू राज्य हो भन्ने तथ्यलाई औँल्याउँदै यसलाई नेपालको मौलिक पहिचान र राष्ट्रियताको आधारका रूपमा व्याख्या गरेका छन्। उनले यसको पुनर्स्थापनामा ढिलाइ नगर्न आग्रह गर्दै राष्ट्रवादी शक्तिहरूलाई एक ठाउँमा उभिन आह्वान गरेका छन्। भण्डारीले बदलिँदो विश्व परिवेश र भूराजनीतिक जटिलतालाई ध्यानमा राखी दर्बिलो राष्ट्रभक्त र सर्वस्वीकृत नेतृत्व आवश्यक रहेको पनि बताएका छन्।
गृहमन्त्रीमाथि चुपचापको आरोप, एमाले नेता महेश बस्नेतको खुल्ला चुनौती, तिम्रो बाउको क्षमता भए ओलीलाई पक्राउ गरेर देखाऊ। तिम्रो बाउको क्षमता भए ओलीलाई पक्राउ गरेर देखाऊ खुल्ला चुनौती दिँदासम्म हालका गृहमन्त्री लाज पचाएर टुलु टुलु हेर्दै गुमनाम जस्तै भएका छन्। यस्ता गृहमन्त्रीबाट के को आश, के को भरोसा? सोझा विद्यार्थीलाई ताकी ताकी गोली छाती र टाउकोमा हानी मार्ने व्यक्तिहरूले आफ्ना कार्यकर्ता परिचालन गरी खुल्ले आम चुनौती दिँदासम्म हाल सरकार केही नभए जस्तै, केही नसुने जस्तै गरेर बसिरहेको छ। पत्रकार सम्मेलन गर्दै पुराना राजनीतिक दलका नेता कार्यकर्ताहरूले अन्तरिम सरकारका गृहमन्त्री लगायत नेपाल प्रहरीलाई समेत ललकारिरहेका छन्। तर गृहमन्त्री भने चुनाव नै जिते जस्तै गरेर शानका साथ बसिरहेका छन्। जुन जेन्जीहरूले उनलाई गृहमन्त्री पद सुम्पिएका थिए, आज ती जेन्जीहरूकै विरुद्धमा भ्रष्टाचारी नेताहरूले चेतावनी र चुनौती दिइरहेका बेला गृहमन्त्री भने गुमनाम जस्तै भएका छन्। एमाले नेता महेश बस्नेतले त पत्रकार सम्मेलन जनआक्रोश थप भड्काउने अनुमान गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीको लिखित जवाफ नआएपछि प्रहरीद्वारा पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री लेखक पक्राउ अस्वीकार। प्रधानमन्त्री सुशीला कार्कीको लिखित जवाफ नपाएपछि प्रहरीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न अस्वीकार गरेको छ। जेन्जी आन्दोलनका युवाहरूले ओली र लेखक विरुद्ध औपचारिक जाहेरी दर्ता गरेपछि प्रहरीले प्रधानमन्त्री सुशीला कार्कीको लिखित निर्देशन पाए तुरुन्तै पक्राउ गर्ने जवाफ दिएको थियो। तर प्रधानमन्त्रीको जवाफ नआएपछि प्रहरी अहिले मौन बस्न बाध्य भएको छ।
यस घटनापछि अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीलाई गुमनाम भएको आरोप लगाइएको छ। जब उनी सत्ताभन्दा बाहिर थिइन् त्यतिबेला उनले जेन्जी आन्दोलनका युवाहरूलाई खुलेर समर्थन गर्दै भ्रष्टाचार निर्मूल पार्न 5 दिनको समय अवधि तोकेकी थिइन्। जेन्जीको हत्यारालाई राजीनामा दिएर मात्र होइन कटघरामा उभिनुपर्छ भन्दै उनले सो समय तीव्र रूपमा जनताको भावनालाई उक्साएकी थिइन्। तर अहिले सत्तामा पुगेपछि उनी न त जनताको आवाज सुन्दैछिन् न त जेन्जी युवाहरूको पक्षमा कुनै निर्णय गरेकी छिन्। प्रधानमन्त्री कार्की अहिले आफू केवल चुनाव गराउनेमा केन्द्रित रहेको बताउँदै आएकी छिन्। उनले अन्तरिम संविधान जारी गर्न तथा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउन संविधान विपरीत रहेको समेत उल्लेख गरेकी थिइन्। तर विडम्बना, उनी स्वयं संविधान विपरीत प्रधानमन्त्री बनेकी छिन् भन्ने आलोचना फैलिएको छ। पूर्व सरकारभन्दा पनि अन्तरिम सरकारले अझ बढी नालायकीपन देखाएको जनताको टिप्पणी छ। एउटा लिखित जवाफ दिन नसक्ने प्रधानमन्त्रीले कुन हैसियतले देश चलाउने भन्ने प्रश्न अहिले सर्वत्र उठेको छ। दर्शकवृन्द, तपाईहरूलाई लाग्छ कि यस्तो लाज नमान्ने जिम्मेवारीबाट भाग्ने प्रधानमन्त्रीले राष्ट्रको नेतृत्व गर्न सक्छिन्? कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। साथै जेन्जी युवाको माग सकेसम्म छिटो पूरा गरियोस् भन्न मागका लागि प्रधानमन्त्रीमाथि दबाव सिर्जना गरौँ। त्रिभुवन विश्वविद्यालयले जेन्जी आन्दोलनका क्रममा प्रहरी चौकीमा भएको आगजनीका कारण उत्तर पुस्तिका जलेर नष्ट भएको भन्दै पुनः परीक्षा लिने निर्णय गरेको छ। यो निर्णय तपाईहरूलाई कस्तो लाग्यो? उचित कदम कि विद्यार्थीमाथि अन्याय? आफ्नो धारणा कमेन्ट गर्नुहोला। कोशी ब्यारेजको चाबी भारतसँगै, तर यसपटक भारत नै जलमग्न। पहिलो पटक भारतले हाम्रो निर्णयको प्रभाव महसुस गर्यो। कोशीले यसपालि नेपालको होइन भारतको परीक्षण गर्यो। वर्षातको भीषण दबावबीच नेपाल सरकारले कोशी ब्यारेजको सबै ढोका समयमै खोल्ने निर्णय गरेपछि यसपटक अप्रत्याशित दृश्य देखिएको छ। ब्यारेजको चाबी भारतसँग भए पनि बाढीको मार भने सिधा भारततर्फ केन्द्रित भएपछि भारतको बिहार राज्यमा सुपौल, अररिया, मधेपुरा र पूर्णिया जस्ता जिल्लामा।
भएको छ।
कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गृहमन्त्री बनाउन जेन्जी युवाहरूले माग गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा रहेको अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले जेन्जी आन्दोलनमा गोलीकाण्डमा संलग्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर कारबाही गर्न नसकेको भन्दै असन्तुष्ट भएका जेन्जी युवाहरूले विभिन्न सामाजिक सञ्जाल मार्फत ओमप्रकाशलाई हटाएर रवि लामिछानेलाई गृहमन्त्री बनाउनु पर्ने माग गर्न थालेका छन्। यसअघि पनि गृहमन्त्री हुँदा रविले ठूला भ्रष्टाचारका फाइलहरू खोलेर निडरता देखाएको उनीहरूले बताउँदै आएका छन्।
राजसंस्थाको पुनर्स्थापनाको पक्षमा रहेको भनिएको जेन्जी अलायन्स फर मोनार्की नामक समूहले 15 बुँदे प्रस्ताव सार्वजनिक गर्दै राष्ट्रिय एकताको नयाँ मार्ग खोज्न सर्वपक्षीय सहमतिको माग गरेको छ। उक्त वक्तव्यमा सरकार र प्रमुख राजनैतिक शक्तिहरूलाई सम्बोधन गर्दै साझा समाधान नखोजिए विद्रोहमा जान बाध्य हुने चेतावनी दिएको छ। जेन्जी समूहका तर्फबाट जारी उक्त दस्तावेजमा कुनै नाम वा हस्ताक्षर उल्लेख गरिएको छैन। तर वक्तव्यमा संवैधानिक राजसंस्थाको पुनर्स्थापना, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रणाली, सांसदहरूको अधिकार सीमित गर्ने, असमान सन्धिहरू खारेज गर्ने र नेपाललाई हिन्दू बौद्ध किराँत धर्मराज्य घोषणा गर्ने।
दुवै पक्षको जाहेरी बुझेको छ। गत भदौ 24 गतेको जेन्जी आन्दोलन पश्चात देशभर बढेको तनावबीच अहिले नयाँ राजनीतिक तरंग सुरु भएको छ। अबोध बालबालिकाको रगत देख्दा धुलोभित्र लुकेका बाका सन्तानहरू आज आफ्ना बा बचाउन सडकमा निस्किएका छन्। दर्शकबिन, देशको राजनीति फेरि एकपटक संवेदनशील मोडमा पुगेको छ। नेकपा एमालेको भातृ संगठन अनेरा सोभियुले काठमाडौँ महानगरका मेयर बालेन शाह बालेन र हामी नेपालका संयोजक सुदन गुरुङ विरुद्ध किटानी जाहेरी दर्ता गर्न काठमाडौँ प्रहरी परिसरमा पुगेका थिए। तर भीड बढ्न थालेपछि र सुरक्षाको अवस्था असहज महसुस गर्दै ती कार्यकर्ताहरू बाइकमा फर्किन बाध्य भएका थिए। प्रहरीले भने उनीहरूद्वारा दर्ता गर्न लगाइएको जाहेरी बुझेको भए पनि दर्ता नगरेको जनाएको छ। प्रहरीका अनुसार जाहेरी दर्ता गर्ने कि नगर्ने भन्ने विषयमा सरकारी वकिलसँग छलफल गरी 24 घण्टाभित्र निर्णय लिने तयारी गरिएको छ। अनेरा सोभियुका नेताहरूका अनुसार उक्त जाहेरीमा बालेन शाह र सुदन गुरुङमाथि भाद्र 24 गतेको आन्दोलनका क्रममा सरकारी सम्पत्तिमा आगजनी गरेको, प्रहरीमाथि आक्रमण गरी हत्या गराएको र भीडलाई उक्साएको आरोपहरू उल्लेख गरिएको छ। यसैबीच आजै प्रहरी प्रशासनले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध दर्ता भएको किटानी जाहेरी पनि बुझी जाँचबुझ आयोगमा पठाएको पुष्टि गरेको छ। राजनीतिक वृत्तमा अहिले चर्चाको विषय बनेको छ। एकातिर आन्दोलनका जिम्मेवार ठहरिएका तत्कालीन शासकहरू विरुद्ध कारवाहीको तयारी छ भने अर्कोतिर आन्दोलनका अगुवाहरू र जनप्रतिनिधिहरूमाथि पनि मुद्दा दर्ताको प्रक्रिया अगाडि बढ्दैछ। देशको।
छ तपाईँलाई।
हजुर नमस्कार हजुर।
गुन्डा पाल्नुहुन्छ तपाईँ म्यान पावरमा?
होइन, अहिलेसम्म यस्तो काम गरिएको छैन हजुर।
तपाईँको म्यानेजरले 15 जना गुन्डा पालेको छु भन्नुभएको छ, के हो त्यो?
मर्यादित ढङ्गले भन्ने हो नि, बाहिर बसेर चाहिँ धम्क्याएर हुन्छ, न्यायाधीशलाई धम्क्याएर, अदालतलाई धम्क्याएर, पुलिसलाई धम्क्याएर हुन्छ त्यो कुरा। जब धम्की दिनुहुन्छ भनेदेखि त्यही धम्कीकै कारणले पनि उहाँलाई भित्र राख्नुपर्ने भयो नि। उहाँले पनि फेरि मिडिया भेट्दा बित्तिकै के के बोलिरहनु भएको छ रविजीले, त्यो गरिदिनु भएन नि। त्यो गरेको कारणले झन् उहाँ चाहिँ भित्र रहनुपर्ने भयो कि।
चुच्चे नक्सा हटाइयो भनिएको प्रचार भ्रम मात्र, निशान छापमा नक्सा यथावत। सामाजिक सञ्जालमा प्रधानमन्त्री सुशीला कार्कीले नेपालको निशान छापबाट चुच्चे नक्सा हटाएको भन्दै व्यापक आलोचना सुरु भएपछि सो विषयमा वास्तविकता फरक रहेको खुलेको छ। प्रधानमन्त्रीको कार्यालयमा राखिएको निशान छापमा नेपालको नक्सा हटाइएको नभई रङ परिवर्तन मात्र भएको पुष्टि भएको छ। पहिलेको निशान छापमा सेतो रङको चुच्चे नक्सा प्रयोग गरिएको थियो, जसले पृष्ठभूमिबाट स्पष्ट देखिन्थ्यो। अहिलेको निशान छापमा भने गोल्डन पहेँलो रङको नक्सा प्रयोग गरिएको हुँदा पछाडिको रङसँगै मेल खाँदा नक्सा कम देखिएको हो, हटाइएको होइन। विश्लेषकहरूका अनुसार यो विषयलाई लिएर सामाजिक सञ्जालमा फैलाइएको भ्रमपूर्ण टिप्पणी र प्रचारले जनतालाई गलत बुझाइमा पुर्याएको छ। दृश्यलाई नजिकबाट हेर्दा स्पष्ट रूपमा चुच्चे नक्सा यथावत रहेको देख्न सकिन्छ। सरकारका स्रोतले पनि स्पष्ट पारेका छन्, प्रधानमन्त्रीको कार्यालयमा रहेको निशान छापबाट कुनै नक्सा हटाइएको होइन। यो विषयमा गरिएको प्रचार सरासर गलत हो।
हाल भइरहेको अविरल वर्षासँगै काठमाडौँका केही स्थानका बस्तीहरू डुबानमा परेका छन्। बागमती खोला किनारका सुकुम्बासी बस्ती डुबानमा परेको जनाइएको छ। यो सँगै सेना परिचालन गरेर काठमाडौँका ती बस्तीहरू खाली गराउन थालिएको छ। सेनाले हरेक घरमा चेक गर्दै आवश्यक परे सामान सार्न समेत सहयोग गरिरहेको छ भने सरकारले भीषण पानी पर्ने भएपछि लामो दूरीका यात्रामा रोक लगाएको छ। आइतबार र सोमबार पनि सार्वजनिक बिदा दिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजा घोषणा गर्नका लागि अर्थात् राजसंस्था पुनर्स्थापनाका लागि जनदबाव सिर्जना गर्न असोज 25 गते शनिबार संघीय राजधानी काठमाडौँमा पुनः साई नारा गुन्जिने भएको छ। जेन्जी पुस्ता सम्पूर्ण आम नागरिक र राजा एक हौं भन्ने नारा सहित साई युवा शक्ति नेपालले सामाखुसीमा भेला भएर नारायण हिटीसम्म जुलुस निकाल्ने घोषणा गरेको छ। आयोजकका अनुसार उक्त कार्यक्रम दिउँसो 12:30 सुरु हुने भएको छ। आयोजकले अहिलेको राजनीतिक अन्यल र असन्तुष्टिले मुलुकलाई नयाँ विकल्प आवश्यक परेको भन्दै राज संस्था नै समाधान हुने तर्क अघि सारेका छन्। उनीहरूले युवा पुस्ता र आम नागरिकलाई एउटै शक्तिका रूपमा उभ्याएर राजा, जनता र जेन्जी पुस्ता अब एउटै मोर्चामा भन्ने सन्देश प्रवाह गर्ने तयारी गरेका छन्। साई युवा शक्तिका नेताहरूले भनेका छन्, देश, धर्म र संस्कृतिको रक्षा गर्न अब युवा पुस्ता सडकमा उत्रनै पर्छ। राजा र जनता बीचको सम्बन्ध फेरि पुनर्जीवित गर्ने बेला आएको छ। उनीहरूका अनुसार काठमाडौँमा हुने यो शक्ति प्रदर्शन ऐतिहासिक बन्ने र राजधानीको राजनैतिक माहौल तताउने भनाइ छ। राजनीतिक वृत्तमा यस आह्वानलाई लिएर विभिन्न प्रतिक्रिया आएको छ। कतिपयले यसलाई मुलुकको असन्तोषित जनमतको परिणाम भनेका छन् भने कतिपयले पुनः राजसंस्थालाई स्थापित गर्ने प्रयास असम्भव रहेको टिप्पणी गरेका छन्। तर जे भए पनि अब असोज 25 गतेको भेलाले काठमाडौँमा ठूलो आकर्षण बढ्ने अनुमान गरिएको छ। नेपालको सिको गर्दै दक्षिण अमेरिकी मुलुक पेरुमा पनि जेन्जी पुस्ता सडकमा उत्रिएको छ। सेप्टेम्बर 27मा पेरुको राजधानी लिमामा हजारौं युवाले राष्ट्रपति दिना बोलुआर्ते विरुद्ध भ्रष्टाचार, जबरजस्ती पेन्सन नीति र असुरक्षा विरुद्ध प्रदर्शन गरेका हुन्। आन्दोलन सेप्टेम्बर 20मा पेन्सन प्रणाली परिवर्तनपछि सुरु भएको हो, जसअनुसार 18 वर्ष पुगेका सबैले अनिवार्य रूपमा कुनै पेन्सन संस्थामा जोडिनु पर्नेछ। रोजगारी अभावका बीच यस्तो नियमले युवामा आक्रोश पैदा गरेको हो। प्रदर्शनमा प्रहरीले लाठीचार्ज र अश्रु ग्यास प्रयोग गर्दा नेपालको जस्तै त्यहाँका युवाले पनि जवाफमा ढुङ्गा प्रहार र आगजनी गरेका हुन्। आन्दोलनका क्रममा युवाले जापानी एनिमे वन पिसका पात्र लुफीलाई प्रतीक बनाएका थिए, जसले स्वतन्त्रता र न्यायका लागि लड्ने सन्देश दिएको छ। विद्यार्थी नेताहरूले त्यहाँको सरकारले अब जनता होइन, सरकारले जनतासँग डराउनुपर्छ भन्दै चेतावनी दिएका छन्। प्रदर्शनको असर पेरुको तामा सहितका विभिन्न खानी उद्योगमा परेको बताइएको छ। प्रिन्सटनका विश्वविद्यालयका प्राध्यापक जो मेरी बर्डका अनुसार यो आन्दोलन फुजीमोरी शासनकालसँग मिल्दोजुल्दो असन्तोषको लहर भएको र 2026 निर्वाचन अघि अझै बढ्ने संकेत देखिएको बताइएको छ। गुन्डुमा डेरा लिएर बसिरहेका तत्कालीन प्रधानमन्त्री केपी ओली सहित 5 जनाको पासपोर्ट रोक्का र काठमाडौँ छोड्न निषेध, जेन्जी आन्दोलनमा दमन गर्ने माथि अनुसन्धान सुरु।
जेन्जी आन्दोलनमा दमन गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित 5 जनामाथि अनुसन्धान अघि बढाइएको छ। अन्तरिम सरकारले गठन गरेको पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगले विभिन्न नेता तथा कर्मचारीमाथि राहदानी रोक्का र काठमाडौँ उपत्यका छोड्न नदिने कुरामा निगरानी गरेको हो। आइतबार बसेको आयोगको बैठकले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धानका तत्कालीन प्रमुख होतराज थापा र काठमाडौँका सीडीओ छविलाल रिजालको पासपोर्ट रोक्का गर्न सिफारिस गरेको आयोगका प्रमुख गौरीबहादुर कार्कीले बताएका छन्। यस्तै उनीहरूलाई काठमाडौँबाट बाहिर जान समेत आयोगको स्वीकृति अनिवार्य गरिएको छ। अनुसन्धानका लागि जुनसुकै बेला बयान लिनुपर्ने भएको र सो घटनामा जिम्मेवार अधिकारीहरू भाग्न सक्ने भएका कारण उक्त निर्णय लिएको आयोगले जनाएको छ।
जेन्जी आन्दोलनको दोस्रो दिन भदौ 24 गते सिंहदरबार, सर्वोच्च अदालत सहितका सरकारी कार्यालयमा तोडफोड, लुटपाट र आगजनी गर्नेहरूलाई पक्राउ नगर्न गृह मन्त्रालयले दबाब दिएको खुलासा भएको छ। प्रहरी स्रोतका अनुसार गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरी महानिरीक्षक आइजिपी चन्द्र कुमार खापुङलाई आन्दोलनमा संलग्न व्यक्तिलाई नछुन निर्देशन दिएका छन्। राजधानीबाट 100 भन्दा बढी व्यक्तिलाई पक्राउ गरेको केही समयमै यस्तो दबाब आएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरी आफैबाट लुटिएका हतियार फिर्ता ल्याउनु पर्ने बाध्यताका कारण शंकास्पद व्यक्तिहरू पक्राउ गरिरहेको थियो। त्यस्तै जेल हिरासतबाट भागेका कैदी तथा थुनुवाहरू संलग्न भएको आशंकामा पनि प्रहरीले धरपकड अघि बढाएको थियो। महाराजगञ्जमा डीएसपी भन्दै प्रहरी जवानको हत्या गर्ने अभियुक्त समेत पक्राउ भइसकेको प्रहरीको दावी छ। सामाजिक सञ्जालमा आन्दोलनकारीहरूले प्रहरीको वर्दी लगाएर रमाइलो गरेको, कार्यालयमा आगो लगाउनुपर्छ भनेर उक्साएको र आगजनीमा संलग्न भएको भिडियोहरू सार्वजनिक भइरहेका छन्। आन्दोलनको भिडमा एक बर्खास्त प्रहरी जवान समेत देखिएको बताइएको छ। तर गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै जेन्जी आन्दोलनको घटनामा न्यायिक छानबिन आयोग गठन भइसकेकाले त्यसकै आधारमा मात्र कारबाही गर्नुपर्ने जनाएको छ। सोही कारण पक्राउ परेका केही व्यक्तिहरूलाई छुटाइएका स्रोतको दावी छ। 2082 सालको दशैंमा राजा ज्ञानेन्द्र शाहले जुठो बार्ने निर्णय गरेका छन्। देशले ठूलो युवा जमात गुमाएको र ठूलो जनधनको क्षति भएको र आफ्नो सन्तान सरह प्रजाको शोकाकुल अवस्थामा दशैं टीका ग्रहण गर्न नसकिने भन्दै जेन्जी आन्दोलनमा ज्यान गुमाएका शहीदहरूप्रति गहिरो संवेदना व्यक्त गरेका छन्। निर्मल निवास स्रोतका अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहले यो वर्ष सर्वसाधारणलाई दशैंको टीका नलगाइदिने भएका छन्। दर्जनौं युवाले जेन्जी आन्दोलनमा ज्यान गुमाएका कारण यसपटक उनी टीका नलगाइदिने निचोडमा पुगेका हुन्। दशैं जस्तो ठूलो पर्वमा राजाले देखाउनु भएको यो भावुक निर्णयले देशभरका पीडित मुटुहरूलाई स्पर्श गरेको छ। यसपालिको दशैं पूर्व राजाको निर्णयसँगै उत्सवभन्दा बढी शोक र संवेदनाको प्रतीक बन्न पुगेको छ। असोज 3 गते बिदाको दिन अस्पतालमै मोबाइल किट प्रयोग गरेर शेरबहादुर देउबा र आर्जु राणा देउबालाई रातो पासपोर्ट अर्थात् कूटनीतिक राहदानी बनाइदिएको खुलासा भएको छ। सामान्य प्रक्रिया बाहिर गई भएको यो घटनाले गम्भीर प्रश्न खडा गरेको छ। सिंहदरबारका शासकहरू मात्र नभई सिंहदरबार बजाउने कर्मचारीहरू नै देशलाई घातक भएको टिप्पणी जनताहरूबाट आइरहेको छ। भ्रष्ट कर्मचारीहरूको बिगबिगी अन्त्य गर्नुपर्ने आवाज चर्किएको छ। कतिपयले कर्मचारीको सिन्डिकेट खारेज गरेर उपसचिव भन्दा माथिका कर्मचारीलाई बिदावारी अनिवार्य गर्नुपर्ने माग समेत गरिएका छन्। यसैबीच परराष्ट्र मन्त्रालयले देउबा दम्पतिको राहदानी प्रकरणबारे छानबिन सुरु गरेको पुष्टि गरेको छ। असोज 3 गतेको बिदाको दिन राहदानी जारी भएको शंकास्पद देखिएको र सोमबारे तथ्य खोजी भइरहेको मन्त्रालयले जनाएको छ। देउबा दम्पति उपचारका लागि थाइल्याण्ड जाने तयारी रहेका थिए, तर राहदानी प्रकरण सार्वजनिक भएपछि सो कार्यक्रम स्थगित भएको बताइएको छ।
प्रधान सेनापतिद्वारा आकस्मिक छलफल, दशैं तिहारपछि ठूलो राजनीतिक मोड आउने संकेत। सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेसँगै प्रधान सेनापति अशोक राज सिग्देलले हतार हतार सबै पूर्व प्रधान सेनापतिहरूसँग पछिल्लो परिस्थितिबारे गोप्य छलफल गरेका छन्। अकस्मात बोलाइएको यो बैठक सामान्य मात्र नभई आगामी दिनमा ठूलो निर्णय हुने संकेतका रूपमा हेरिएको छ। स्रोतका अनुसार दशैं तिहारपछि देशको सत्ता समीकरणमै ठूलो मोड आउने सम्भावना रहेको चर्चा छ। सेनाको सक्रिय चासोले अबको राजनीतिक दिशाबारे जनमतमा थप उत्साह र कौतूहलता बढाएको छ।